अहिलेसम्म तपाईँको बुक भनेको तिनवटा निस्क्यो, एउटा फर्स्ट इयरको लागि।
हो, यो एकाडेमिक बुक चाहिँ फर्स्ट इयरको इन्ट्रोडक्सन टु सोसल वर्क, सेकेन्ड इयरको सोसल केस वर्क प्र्याक्टिस र social work practice with groups दुइटै भयो, अनि थर्ड इयरको community organisation. So academic book चाहिँ यिनीहरू चारवटा भनौँ न, तिनवटा इयरको चारवटा हुने भयो, सेकेन्ड इयरमा दुईवटा भयो नि त, त्यही भएर
तिनवटा भयो। ए, दुईवटा भयो। तर टियुले त एउटै सब्जेक्ट कन्सिडर गर्छ
सब्जेक्ट चाहिँ एउटा भयो, बुक चाहिँ दुईवटा भयो, भनेको पेपर दुईवटा भयो।
है। त्यो एउटा मलाई चाहिँ त्यो लाग्ने कि भने अलिक कन्फ्युजिङ लागेको थियो कि सुरुमा, एउटै पेपर कन्सिडर भएको छ, एउटै एक्जामिनीले चाहिँ दुईवटा पेपरमा जाँच दिनु पऱ्यो होइन?
हो, यसमा विद्यार्थीहरू अलिक झुक्किनु पनि हुन्छ। के गर्नुहुन्छ भन्दाखेरि जुन समय हुन्छ त्यो समयमा चाहिँ एउटा सब्जेक्टलाई चाहिँ धेरै समय दिनुहुन्छ, जसको कारणले अर्को सब्जेक्टको लागि चाहिँ समय नभ्याउने, जसको कारणले त्यसमा फेल हुने पनि छ।
हो, अर्कोलाई अफेक्ट हुन्छ। हो, जेनरली प्र्याक्टिसमा भएको पहिला केस वर्कको हुन्छ अनि ग्रुप वर्क हुन्छ होइन जाँच।
हो हो
अनि यो गर्दाखेरि कतिपय ठाउँमा चाहिँ मैले सुनेको, म आफू त बसेको छैन त्यसरी, तर एक्जामिनर अथवा जो गार्ड हुनुहुन्छ नि एक्जाममा गार्ड, उहाँहरू पनि जोकिनुहुन्छ जस्तो कि।
हो, किनकि इक्जाममा जो इन्भिजिलेटर बस्नुहुन्छ उहाँहरू त ठ्याक्कै सोसल वर्कसँग रिलेटेड अरू सोसल वर्कको टिचर, सोसल वर्कको विद्यार्थी हुनु हुँदैन नि त, अरू विभिन्न ब्याकग्राउन्डबाट आएको इन्भिजिलेटरहरू हुनुहुन्छ।
हो हो हो,
सो यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि थाहा हुँदैन, कहिलेकाहीँ उहाँले एउटा पेपरको मात्र दिनुहुन्छ र विद्यार्थीले पनि मागेन, आफूले भनेन भने चाहिँ त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएर समस्या क्रिएट हुनसक्छ।
त्यही त। जेनरली अब यो फेरि त्यही एउटै सब्जेक्टमा छ र त्यो रिपिट भइरह पनि होइन। अब कलेजले त्यसरी गराएन एक्जाम भने चाहिँ उता पनि झुकिने चान्स चाहिँ हुन्छ।
एकदमै।
तपाईँको किताब चाहिँ चारवटै किताब नयाँ कोर्सकै हो, पुरानोको केही लेख्नु भएको थियो?
हजुर, नयाँ कोर्स अनुसार नै, पुरानो छैन।
छैन है।
3 इयर्सको जुन सोसल वर्क थियो त्यसमा चाहिँ छैन, नयाँ सिलेबस आइसकेपछि नयाँ सिलेबस अनुसारको किताबहरू हुन् तिनीहरू।
सिलेबसकै कुरा गर्दा सर एकाडेमिक्समै हुनुहुन्छ होइन, म आफू पनि एकाडेमिकली इन्क्लाइन्ड मान्छे नै हो।
हजुर,
How do you see the differences in the previous and the new course that TU has offered right now?
कि फर्स्टको भनेको 3 वर्ष थियो र जुन सेकेन्ड छ त्यो चाहिँ 4 वर्ष भयो।
हजुर,
र 3 वर्षमा विभिन्न कारणले गर्दाखेरि धेरै कारणहरू होला नि, 4 वर्ष बनाइयो।
हो
बनाइसकेपछि हामी सबैको इच्छा र उपेक्षा के थियो भन्दाखेरि अझ परिष्कृत भएर अझ राम्रो हुन्छ भन्ने चाहिँ थियो।
हो
त्यसमा अहिले हामीले कम्पेयर गऱ्यो भने चाहिँ हामीले हेऱ्यो भने चाहिँ त्यति साह्रो राम्रो कोर्स नबनेको हो कि, सिलेबस नबनेको हो कि भन्ने चाहिँ प्रतीत हुन्छ।
हो
त्यसको कारण भनेको चाहिँ एउटा मेन कारण भनेको चाहिँ प्र्याक्टिकल्सहरू। जस्तै हामी यो ह्युम्यानिटिजभित्र आर्ट्सभित्रको सोसल वर्कलाई चाहिँ एकदम टेक्निकल र प्र्याक्टिकल सब्जेक्टको रूपमा चाहिँ चिन्छौँ, हो पनि भन्छौँ, एडभोकेसी पनि त्यही अनुसार गर्छौँ।
हो हो,
तर यति भनिरहँदाखेरि पहिला 60-40 थियो, 60% चाहिँ हाम्रो थ्योरिटिकल थियो भने 40% चाहिँ प्र्याक्टिकल थियो।
थ्योरी थियो, प्र्याक्टिकल मार्क्स थियो।
तर अहिले आएर फेरि के गरेको छ भन्दाखेरि फर्स्ट र सेकेन्ड इयरको हेऱ्यो भने चाहिँ 70 र 30 गरेको छ, फेरि थर्ड र फोर्थ गयो भने 50-50% चाहिँ छ।
हो हो
तर यहाँ के भइदिएको छ भन्दाखेरि पहिला सिलेबसमै के लेखिदिएको थियो भन्दाखेरि सर्टेन क्राइटेरियाजहरू विद्यार्थीहरूले चाहिँ फुलफिल गर्नुपर्छ, विद्यार्थीहरू फिल्डवर्क जानुपर्छ, इन्टर्नसिप गर्नुपर्छ, कम्पलसरी पनि थियो।
हो हो हो
साथसाथै के कम्पलसरी गराइदिएको थियो भन्दाखेरि कोही एक्सटर्नल टिचर आउनुपर्छ र त्यो एक्सटर्नल टिचरले भाइभा लिनुपर्छ, इभ्यालुएट गर्नुपर्छ।
हो
तर अहिले हेऱ्यो भने चाहिँ त्यस्तो कम्पल्सन छैन त्यहाँ, जसको कारणले गर्दाखेरि धेरै कलेजहरूमा अहिले हेर्छौँ भने पहिलाको जस्तो फिल्डवर्क पनि छैन।
हो
त्यसपछि विद्यार्थीहरूलाई अन्तिममा गएर इन्टरनल मार्क्स भनेका कारणले गर्दाखेरि विभिन्न अरू तरिकाले जस्तै उनीहरूको एटेन्डेन्स हुनसक्छ, उनीहरूको इक्जाम्सहरू हुनसक्छ, उनीहरूको अरू डिसिप्लिन्सहरू हुनसक्छ, अरू केही सानो केही प्रोजेक्ट वर्क्सहरू दिएर चाहिँ हामी सोसल वर्कको प्र्याक्टिकल गराउँछौँ, जसको कारणले गर्दाखेरि चाहिँ प्र्याक्टिकल्समा अलिक कम भएको हो कि भन्ने पनि छ।
हो हो बेसिकली हाम्रो भनाइ चाहिँ जुन हिसाबले इन्टरेक्सन हुनुपर्थ्यो फिल्डवर्क एजेन्सीमा मेबी त्यस्तो इन्टरेक्सन चाहिँ घट्यो र कलेजेसले आफ्नै कन्भिनियन्स अनुसार चाहिँ मार्क्स चाहिँ चढाइदिने हुनुभयो।
हो हजुर, हो।
अनि एउटा ग्रिभेन्स मैले धेरै सुनेको स्टुडेन्टबाट, कसैले एकदम मन लगाएर काम गरे हुन्छ, कसैले नलाइकन गरे हुन्छ। I think यो नम्बर बढाएछ कि जसले मन लगाएर काम गरेको छ उसको पनि उस्तै र हुन्छ नि कलेजमा एनरोल भएको स्टुडेन्टको पनि उस्तै उस्तै मार्क्स आउने कि।
हो।
यो प्र्याक्टिस चाहिँ कस्तो, यसलाई चेक ब्यालेन्स गर्नुपर्छ कि पर्दैन होला?
पहिला चाहिँ म थोरै यो एजुकेसन सिस्टमकै कुरा गर्छु।
हजुर।
मलाई अहिले पनि के लाग्छ भन्दाखेरि पहिलाको सिलेबस होस् अथवा अहिलेको सिलेबस होस्, हामीले जुन चाहिएको थियो अहिलेको समयले जुन माग गर्छ र अहिलेको हाम्रो माटोले, हाम्रो सोसाइटीले जुन माग गर्छ, त्यस्तो चाहिँ सिलेबस बनेको छैन जस्तो लाग्छ। एउटा फर्स्ट कुरा भनेको के हो भन्दाखेरि हामी बिएसडब्लु भने तापनि Bachelor in Arts of Social Work हो, जहाँ चाहिँ दुईटा मेजर सब्जेक्टमा एउटा सोसल वर्क पढेको हो। हामी आर्ट्सको विषय पढ्दैछौँ। सोसल वर्कमै जति आउनुपर्ने नलेज छ, त्यो सिलेबसमै आएन एउटा। दोस्रो भनेको चाहिँ अहिले पनि हाम्रो सिलेबसहरू हेऱ्यो भने चाहिँ एउटा भनेको इन जेनरल थ्योरिटिकल नलेजहरू त्यसले दिन्छ, त्यसमा पनि कम्प्लिट नलेजहरू अझै पनि दिँदैन। र यसमा अलिकति मिस भएको मलाई के लाग्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो जुन प्र्याक्टिस र स्किल छ, त्यो चाहिँ मिस भएको छ। किन भन्दाखेरि हामी अन्तमा एजुकेसन किन भन्ने त प्रश्न आउँछ नि। यहाँ जो जो पनि छ केहीको लागि पढ्दै हुनुहुन्छ। त्यो के को लागि भन्दाखेरि अब किन एजुकेसन, किन शिक्षा, हाम्रो बाबा मम्मीले पनि के भन्नुहुन्छ भन्दाखेरि छोरा पढ, छोरी पढ, पढिस् भने तेरो भविष्य राम्रो हुन्छ। त्यो भविष्य भनेको के होला त? राम्रो करियर होला। त्यो करियर भनेको राम्रो जब होला। त्यो राम्रो जब भनेको राम्रो इन्कम जुनले दिन्छ त्यसले राम्रो जब मानिन्छ होला। भनेपछि पढाइ र हाम्रो डिरेक्टली रिलेट भनेको पछि गएर इन्कम जेनेरेसनसँग चाहिँ हुँदो रहेछ। अब इन्कम जेनेरेसनसँग हुनको लागि हामी जब गर्नु पर्यो कि आफैले केही एन्टरप्रेनर वर्क गर्नु पर्यो?
हो।
अब त्यसको लागि जब नेपालमा हामीलाई थाहै छ, यति धेरै बेरोजगारीको समस्या छ। फेरि कहिलेकाहीँ के पनि समस्या हुन्छ भन्दाखेरि बेरोजगारहरू हुनुहुन्छ, कहिलेकाहीँ मेरै साथीहरू एनजिओज आइएनजिओमा काम गर्नुहुन्छ, साथसाथै मेरो कम्पनी पनि भएका कारणले म आफै पनि त्यो पोजिसनमा बसेर काम गरिसकेको छु। त्यसमा चाहिँ हामीलाई चाहिएको त्यो स्किल सेट भएको व्यक्ति, ह्युमन रिसोर्स पाउन पनि गाह्रो छ कि। अनि हाम्रो नलेजले, हाम्रो यो फर्मल एजुकेसनले चाहिँ कहिले पनि के गर्दैन भन्दाखेरि तिमीले पढ्नुपर्छ, त्यो तिम्रो जुन एकाडेमिक छ, जुन तिम्रो पर्सेन्टेज छ अरू जिपिए छ, त्यसले मात्र हुँदैन। अल्टिमेटली चाहिने भनेको चाहिँ स्किल हो। त्यो नलेजले स्किल गेन गर्नुपर्छ र त्यो स्किल हामीले उपयोग गरेर हामी प्र्याक्टिसमा जानुपर्छ भनेर यहाँ चाहिँ ठुलो ग्याप जस्तो लाग्छ। नलेज छ हामीसँग, सोसल वर्क भनेको के हो थ्योरिटिकली हामीलाई थाहा छ, कसरी गरिन्छ, के गरिन्छ भनेर, तर हामीले ठ्याक्कै विद्यार्थीलाई सिकाएका छैनौँ।
अनि मलाई एउटा के पनि फिल हुन्छ भन्दाखेरि सरले भन्दै गर्दाखेरि हामी चाहिँ सर म दुवैजना चाहिँ हामी अझै पनि एकाडेमिक्समै छौँ कि।
एकदम।
We studied the same subject, we are teaching the same subject होइन। त्यस कारणले पनि हामीलाई चाहिँ त्यो नलेज रिटेन गर्न सजिलो भयो एक हिसाबले, because we are doing it on a repeated basis होइन। तर हाम्रै अब सरको त्यस्तो एक्सपिरियन्स छ कि छैन होइन, हाम्रै साथीभाइ चाहिँ जसले ठ्याक्क अब सोसल वर्क पढ्नु छोड्नुभयो अथवा त्यो सेक्टरमा अहिले हामी डेभलपमेन्ट सेक्टर पपुलरली एनजिओज आइएनजिओज त्यता लागिरहनु भएको छैन, लागे पनि सोसल वर्क जुन पढिएको थियो नि त्यसको एलिमेन्ट्स चाहिँ ठ्याक्कै प्र्याक्टिस गर्ने ठाउँ भएन, हामीले पनि सिकाउन सकेनौँ भन्ने सरको एउटा कुरा हो होइन। मैले त्यसमा एड गर्नु खोजेको चाहिँ मेबी त्यो मार्केटै छैन कि अब।
म यसमा दुईवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा भनेको हाम्रो एकदम ग्राउन्ड रियालिटी एउटा के छ भन्दाखेरि हाम्रो इच्छा एउटा हुन्छ, इन्ट्रेस्ट एउटा हुन्छ, जिन्दगीमा म यो गर्छु भनेर हामी सोचेका हुन्छौँ, तर हामी पढ्छौँ अर्को, फेरि गर्ने बेलामा अर्को गर्छौँ कि त्यहाँ तालमेल एउटा कतै मिलेको छैन। यहाँ सोसल वर्क जो स्टुडेन्ट्सहरू हुनुहुन्छ धेरैको यो देखिएको छ। इनफ्याक्ट नेपालमा सोसल वर्क मात्र होइन, अरू सब्जेक्टको पनि देखिएको छ। एउटा भनेको अब सोसल वर्क पढियो, पछि गएर अर्को केही गर्दै हुनुहुन्छ, अब त्यो नलेजको उपयोग कहाँ भइरहेछ, के भइरहेछ, एउटा प्रश्न भयो। अनि अर्को सरले भनेको जस्तो जुन हामी सोसल वर्ककै एउटा सेक्टर भन्छौँ, जे होस् नेपालमा वाइडली चिनिएको भनेको चाहिँ एनजिओ आइएनजिओ भनेरै चिनिएको छ। अब त्यसमा एउटा के भयो भन्दाखेरि हामी पढाउँछौँ, पढेका छौँ, अब प्र्याक्टिसमा के छ त भनेको ठ्याक्कै सोसल वर्क प्र्याक्टिस भइरहेको छ त? जो पनि सोसल वर्क विद्यार्थीहरू हुनुहुन्छ, पढाउने पढ्ने हुनुहुन्छ, उहाँहरूले यही सेक्टरमा चाहिँ केही काम गर्नु भन्छ नि, एउटा रियलाइज चाहिँ के हुन्छ भन्दाखेरि हामी पढेका छौँ, एकदम राम्रा कुराहरू पढेका छौँ, सोसल वर्कले एकदम राम्रो जीवन उपयोगी साथसाथै पछि गएर प्रोफेसनल लाइफमा पनि काम लाग्ने शिक्षा चाहिँ दिन्छ। तर के भएको छ भन्दाखेरि अब त्यो शिक्षा नेपालमा हामीले कतिको चाहिँ प्र्याक्टिकलमा गएका छौँ त, समस्या त्यहाँ हो। धेरै अहिले पनि जुन ठाउँलाई हामी सोसल वर्कको सेक्टर भन्छौँ, सेटिङ भन्छौँ, त्यो ठाउँमा चाहिँ सोसल वर्कको जुन नलेज छ त्यो प्र्याक्टिस चाहिँ भएको देखिँदैन।
यो प्रब्लम चाहिँ अब एकाडेमिकली नै स्पिकिङ हामीले स्टुडेन्ट्सलाई फिल्ड वर्क प्लेस गर्दा पनि हुन्छ कि होइन।
फिल्ड वर्क प्लेसमेन्टमा हामीले ल प्लेस गऱ्यौँ कुनै एउटा एनजिओमा।
मैले यसमा थोरै एउटा कुरा एड गरेँ। यो नेपालमा जुन फिल्ड वर्क र इन्टर्नसिपको छ, मलाई चाहिँ एकदम मिसअन्डरस्टुड टर्म लाग्छ कि सर। यो किन भन्दाखेरि यो दुवैको तर्फबाट हेरौँ, एउटा विद्यार्थीको तर्फबाट, अर्को चाहिँ जहाँ पनि जुन सोसल वेलफेयर अर्गनाइजेसन्सहरू हुनुहुन्छ, सोसल सर्भिस प्रोभाइड गर्ने अर्गनाइजेसनहरू हुन्छ, दुवैको हामीले पर्सपेक्टिभबाट हेरौँ।
हो।
अब विद्यार्थीमा कस्तो छ भन्दाखेरि इन्टर्नसिप भनेको एउटा बोझको जसरी लिएको छ, भनेको कलेजले जा भनेको छ, अनि त्यसपछि जानुपर्छ, नभए चाहिँ मार्क्स आउँदैन कि फेल भइँदैन कि हो।
हो, कम्पल्सन जस्तो भयो।
अनि त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ उहाँहरूले राम्रोसँग सिक्ने त्यो आतुरता नै देखाउनु हुँदैन कि, त्यो इन्थुजियाजम त देखाउनु पर्यो नि, त्यो हुनु हुँदैन एउटा।
हो।
अनि अर्को भनेको चाहिँ जो अर्गनाइजेसन छ, हामी जहाँ इन्टर्नसिपको लागि पठाउँछौँ, उहाँहरूले पनि आफ्नो इन्टर्नल जुन सिस्टम नबनाएको चाहिँ देखिन्छ।
हो। हो।
अनि यसमा पनि अर्को समस्या के भइदियो भन्दाखेरि यहाँ हामी पठाइन्छ यति घन्टाको लागि भनेर कि 250 आवर्सको लागि तिमी चाहिँ गएर गर्नुपर्छ, अनि 150 आवर्सको लागि तिमी गएर गर्नुपर्छ।
हो।
तर नेपालको वर्क कल्चर हेऱ्यो भने हाम्रो आवरली वर्क कल्चर छैन कि, भनेको तपाईँले उहाँहरू आउनुहुन्छ, हप्ताको एक दिन आउनु होला, दुई दिन आउनु होला, तर अर्गनाइजेसनलाई के गाह्रो हुन्छ भन्दाखेरि त्यसरी आफ्नो काम उनीहरूलाई एलोकेट गर्नलाई सिकाउनको लागि गाह्रो हुन्छ कि, हो सिस्टममा छँदै छैन।
हो। हो। किनकि त्यो त सिस्टममा एम्बेडेडै छैन।
त्यही भएर एउटा चाहिँ के बेस चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हाम्रो वर्क कल्चर छ, 3 महिनाको लागि, 6 महिनाको लागि त्यसरी तोक्यो भने चाहिँ बेटर हुन्छ। साथसाथै विद्यार्थीहरूले पनि जब जान्छन् जाने बेलामा
पहिला हामीले पढ्दाखेरि चाहिँ ब्लक प्लेसमेन्ट भनेर जुन गरिन्थ्यो, समथिङ लाइक that होइन?
हो
That sounds like a good idea.
जो विद्यार्थीहरू हुनुहुन्छ नेपालमा इन्टर्नसिप गर्नु चाहिँ एकदम आवश्यक छ।
हजुर। हो।
त्यसका केही कारणहरू छन्।
हो।
पहिलो कारण भनेको चाहिँ अघि पनि भने, पछि गएर हामीले इन्कम जेनेरेटिङ एक्टिभिटी गर्नु नै छ, त्यो आफैले केही खोलेर हुन्छ कि अर्को ठाउँमा जब गरेर हुन्छ।
हो। हो।
अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँ पढ्नु मात्र हुन्छ, त्यसपछि ब्याचलर सकाउनुहुन्छ, अनि के भन्नुहुन्छ भन्दाखेरि जब पाइनँ भन्नुहुन्छ।
हो।
यही समयमा हामीले याद गर्नुपर्ने चाहिँ कुरा के छ भन्दाखेरि जब पाउनको लागि मसँग योग्यता के के छ त,
Something like your rights and your responsibilities होइन, मैले पाउनुपर्छ भन्नको लागि मसँग के छ पनि हेर्नु पऱ्यो।
हो एउटा त्यो भयो। दोस्रो भनेको चाहिँ एकदम एकदम, अनि दोस्रो भनेको चाहिँ हाम्रोमा धेरै जब अपर्च्युनिटिजहरू छैन।
त्यसमा चाहिँ वर्कआउट गर्न फिल्ड वर्कले हेल्प गर्छ। हो।
त्यो जब अपर्च्युनिटी आफूले क्रिएट गर्नुपर्ने छ। त्यो क्रिएसन कसरी हुन्छ भन्दाखेरि जब तपाईँको प्रोफेसनल रिलेसनसिप चाहिँ एक्सप्यान्ड हुन्छ, तपाईँ काम गरिसकेपछि बल्ल तपाईँले त्यो फिल्डका मानिसहरूलाई चिन्नुहुन्छ, त्यो सेक्टरलाई चिन्नुहुन्छ।
हो। हो।
र कति विद्यार्थीहरू के पनि देखिन्छ भन्दाखेरि त्यही इन्टर्नसिप गरेर त्यही जब गरेको पनि देखिन्छ।
हो।
साथसाथै के हुन्छ भन्दाखेरि केही अपर्च्युनिटिजहरू आयो भने चाहिँ, अवसरहरू आयो भने चाहिँ पछि तपाईँलाई सम्झिने भनेको चाहिँ इन्टर्नसिप गरेकालाई हुन्छन् कि।
हो।
दोस्रो त्यो भयो। तेस्रो भनेको चाहिँ हामीले पढेको कुरा र गराइ बिच थाहा हुनुपर्छ, डिफ्रेन्स के छ, ठ्याक्कै जे पढेका छौँ त्यो चाहिँ हामीले एप्लाई गरेका छ कि छैनौँ, अनि साथसाथै चाहिँ के चाहिँ मिसिङ छ त, त्यतिको एनालाइटिकल चाहिँ हामी हुनुपर्छ।
हो। हो।
त्यस कारणले इन्टर्नसिप चाहिँ एकदम आवश्यक छ।
हो। हो। र यही कुरा चाहिँ अब अहिलेको सिलेबसले सोसियल वर्कलाई अलिकति धेरै होइन, अलिकति फरक ढङ्गले हेर्नुपर्छ जस्तो चाहिँ हाम्रो भनाइ हो, होइन त? मैले त्यही नै बुझिरहेको छु अहिलेसम्म।
अब यसमा पनि म त नेपालको जुन फर्मल एजुकेसन सिस्टम छ त्यसको एकदम क्रिटिकल भ्यू पोइन्ट राख्ने व्यक्ति हो।
हजुर,
मलाई त के लाग्छ भन्दाखेरि एजुकेसन सिस्टममै ग्रासरुट लेभलबाटै एकदम ऱ्याडिकल्ली नै हामीले सोच्नुपर्छ, प्लान गर्नुपर्छ र परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
that is a good idea होइन? तर रेडिकल हुनुभन्दा नि let's say if we were to होइन, हामीले गर्नै पर्ने थियो भने हामीले कस्तो कुराबाट चाहिँ सुरु गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ सरलाई?
यो एकदम जेनरल कुरा गरौँ।
अँ।
एउटा कस्तो छ भन्दाखेरि एजुकेसन एउटा मैले राम्रो एउटा सेइङ भनाइ चाहिँ कतै पढेको थिएँ।
अँ।
त्यो कस्तो थियो भन्दाखेरि education doesn't prepare us for the future life, education itself is life भन्ने।
अँ।
जस्तै शिक्षा नै आफैमा जीवन हो, यसले हाम्रो फ्युचरलाई, हाम्रो भविष्यलाई प्रिपेयर मात्र गर्ने होइन।
ए ओके। अँ। हो।
यो चाहिँ कहाँ लागु हुन्छ भन्दाखेरि एकजना मैले चिनेको भाइ हुनुहुन्छ, 8 कक्षामा पढ्नुहुन्छ, बिहान लगभग 6:30 7 बजे उहाँ स्कुल जानुहुन्छ, त्यसपछि बेलुका फर्केर आउनुहुन्छ 7 बजे घर पुग्दाखेरि।
अँ। हजुर। अँ। बाप्रे। अँ।
अब हेर्नुहोस् है त, यो अब योमा हामीले शिक्षा केलाई भनिरहेका छौँ?
यो चाहिँ त्यो भाइ चाहिँ छिटो जाने ढिला आउने किन हो खासमा? डिस्टेन्सले हो कि कस्तो?
अनि डिस्टेन्स होइन,
स्कुलमै राखिएको।
स्कुलमै राखिएको। अब त्यहाँ पढाइ हुनसक्छ, मैले डिटेलमा बुझेको छैन, जस त्यहाँ पढ्नको लागि भनेर राखिएको छ।
बेसिकली the child होइन स्पेन्ड्स अराउन्ड 12 आवर्सै भयो नि।
हो नि।
होइन, 8 बजे गएर 7 बजे, 11 घन्टा त।
हाम्रो जीवनको एकदम महत्त्वपूर्ण र धेरै समय पनि हाम्रो स्कुल कलेजहरूमै बित्छ, जुन प्रोडक्टिभ र युथ हाम्रो एक्टिभ जीवन भन्छौँ, त्यो जीवन चाहिँ। अब त्यसमा हामीले सोच्नुपर्ने के छ भन्दाखेरि शिक्षा केलाई भन्ने त, होइन, सिकाइ केलाई भन्ने भनेको त हाम्रो समाज पनि छ, हाम्रो कल्चर पनि छ। अनि शिक्षा भनेको क्लासरुममा भित्र गएर त्यो क्लासरुममा लेक्चर सुनेर अरू किताब पढेर मात्र त हुँदैन।
हुँदैन।
समाजमा कसरी कम्युनिकेट गर्ने त सिक्नु पर्यो नि। समाजको कल्चर के छ भनेर सिक्नु परेन, भ्यालुज भनेको के छ भनेर सिक्नु परेन? सो कतै न कतै चाहिँ हाम्रो शिक्षालाई चाहिँ हामीले फेरि हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यसमै पनि ठ्याक्क सोसियल वर्कको जुन छ, सोसियल वर्कमा पनि एकदम rigorous, evidence based, research based र एकदम स्किल सिकाइने, सानो सानो स्किल के। त्यो भनेको चाहिँ तपाईँलाई प्रब्लम सल्भ गर्नु छ भने क्लाइन्टलाई भेट्नु पर्यो। पहिलोचोटि भेट्दाखेरि कसरी आफूलाई चाहिँ प्रस्तुत गर्ने त, के कुरा बोल्न हुन्छ, के कुरा बोल्न हुँदैन, उसको साइकोलोजी के छ, त्यो अनुसारको आफूले कसरी बोल्नुपर्छ, यहाँदेखि लिएर होल जुन प्रब्लम सल्भिङको प्रोसेसहरू छ, साथसाथै धेरै कुरा जुन छ, सबै कुरा चाहिँ सिकाइनुपर्छ।
स्क्रुटाइनीमा सिकाउनु पर्यो।
एकदमै।
त्यसको लागि त प्र्याक्टिस नै चाहियो फेरि, होइन?
एकदमै।
हामीले क्लासमा बोलेर मात्र भएन, क्लाइन्टलाई भेटेपछि तपाईँले यो गर्नुपर्छ है भन्ने त एउटा पार्ट भयो, जुन जसको हामी लिटरेचर टन्नै निकाल्न सक्छौँ, होइन? आफ्नो एक्सपिरियन्स सेयर गर्ने मान्छेहरूले पनि लेखेका छन्। त्यो त पढ्ने, आफूले बुझ्ने, आफ्नो बुझाइ भयो, तर प्र्याक्टिकली गएन भने चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरा गर्नु।
एकदम। अब प्र्याक्टिकल्ली जान पनि अलिकति गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि हामीले ठ्याक्कै जसलाई सोसियल वर्क भन्छौँ, जुन तरिकाले हाम्रो जुन मोडालिटी छ, त्यो वेस्टर्न मोडालिटी हो। जुन नलेज हामीले अहिले पढ्दैछौँ, पढाउँदैछौँ, त्यो वेस्टर्नबाट लिएर आइएको हो। हामीले नेपालकै लागि भनेर कुनै पनि स्पेसिफिक रिसर्च गरिएर किताबहरू यसरी सोसियल वर्क प्र्याक्टिस गर्ने भनेर अहिलेसम्म छैन। त्यो नभइसकेपछि हाम्रो नेपालमा पढाउने र गराउनेमा फेरि फरक भइदियो कि भनेको एक्चुअल्ली रियल सेटिङमा अर्कै तरिकाले उहाँहरूले गर्दै हुनुहुन्छ भने अब
प्रस्तुत हुने पनि तरिका फरक हुने भयो र लिटरली त्यहाँ काम गर्ने तरिका नै फरक हामीले पढिरहेको छौँ कुनै एउटा विदेशी एसोसिएसनले बनाएको कोड अफ एथिक्स, जुन यहाँ मेबी रिलेटेबलै छैन।
फरक हुने भयो। नहुन सक्छ।
रिसेन्टली मैले, नहुन सक्छ। रिसेन्टली मैले एउटा त्यो कपी चेक गर्दाखेरि होइन, इक्जाम्पल पाएँ कि एकदम फाइनली रिटन होइन, अनि मलाई चाहिँ सरप्राइज भयो कि, अनि मैले बुझेँ यो इक्जाम्पल कहाँबाट आयो त भन्दाखेरि विदेशी राइटरको बुकबाट आएर रहेछ कि। Maybe it's relevant there but not here होइन।
एकदम।
यो कुरा त हामीले न क्लासमा गरेका छौँ, न हाम्रो कल्चरमा सुहाउने छ होइन। सो it shows होइन, किनकि young people, they are there to learn, most of the times they can absorb stuff होइन। सो अस्ति पनि मेरो एकजना सरसँग कुरा हुँदाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि कतिपय ठाउँमा प्रोफेसनल सोसियल वर्कको कुरा गर्दाखेरि हाम्रो चाहिँ जरादेखि नै कतिपय कुराहरू सल्भ गर्नुपर्ने छ, let's start with translation भन्नुभएको थियो कि। बाई the way, यो ट्रान्सलेसनको कुरामा सोसियल वर्कलाई नेपालीमा के भन्ने?
सोसियल वर्कलाई नेपालीमा सामाजिक कार्य भनेर चाहिँ भन्ने। धेरै मानिसहरू चाहिँ यो सोसल वर्क र सोसल सर्भिसमा एउटै तरिकाले लिएको पनि देखिन्छ। सो हामीले यो सोसल सर्भिसलाई चाहिँ समाज सेवा भन्छौँ भने सोसल वर्कलाई चाहिँ सामाजिक कार्य भन्छौँ र नेपालीमा जसले सोसल वर्क गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सामाजिक कार्यकर्ता, सोसल वर्कर भनेर चाहिँ चिन्नुपर्छ।
अनि एउटा कोनोटेसन छ, अब यो कति ट्रु होइन, सामाजिक कार्य होइन समाज कार्य भन्ने पनि छ नि एउटा भनाइ।
यसमा समाज र सामाजिक कार्य
लिटरल ट्रान्सलेसन चाहिँ सामाजिक कार्य नै भयो, तर
मिनिङमा के फरक हुँदो रहेछ?
मैले बुझ्दा चाहिँ त्यो छुट्याउनु खोज्नु भएको रहेछ। अस्ति एउटा भ्यू चाहिँ के थियो भन्दाखेरि सामाजिक कार्य भन्दा पहिलेदेखि चलिरहेको कुरा हो, जब प्रोफेसनल सोसियल वर्क भनेर हामीले आइडेन्टिफाई गर्नुभन्दा अगाडिदेखि नै चलिरहेको कुरा हो होइन, सामाजिक कार्य नै भनिरहेको थिए मान्छेहरूले भने आफ्टर the education started होइन, नेपालको केसमा एजुकेसन स्टार्ट भएपछि अब त्यो समाजभरिमा त माइनोरिटी भयो नि त, एउटा लिमिटेड नम्बर अफ पिपल जसले चाहिँ मेबी एकाडेमिक्स त्यो क्वालिफिकेसन पायो होइन, उसले चाहिँ अब समाजमा चलिरहेको कुरा चाहिँ त्यो ट्रु होइन, त्यो त हाम्रो लागि मात्र हो, हामीले गर्ने कामलाई चाहिँ सामाजिक कार्य भन्छ भनेर सुहाउँदैन भन्ने हिसाबले चाहिँ समाज कार्य भने हो कि।
उहाँले ए, यसमा यस्तो छ, खासमा यो टर्म के दिने, त्यो टर्मलाई कसरी डिफाइन गर्ने भनेको फेरि हामी नै हो।
भन्ने एउटा छ।
यो हामी भनेको फेरि को हो भन्दाखेरि प्रोफेसनल बडिजहरू अरू काउन्सिल्सहरू नै हो। अब नेपालमा समस्या यहीँनिर देखिन्छ, कुनै पनि प्रकारको सोसल वर्क रिलेटेड एक्ट्सहरू, कानुनहरू अथवा काउन्सिलहरू अरू प्रोफेसनल बडिजहरू चाहिँ देखिँदैन।
जसले मोनिटर गर्ने त्यो बडी नै छैन।
त्यो बडी चाहिँ छैन।
हो, पढाउनु चाहिँ पढाइयो, अनि त्यस्तो बडी नै भएन जसले चाहिँ मेबी प्रोफेसनल सोसियल वर्कलाई मोनिटर गर्छ।
हो, र ठ्याक्कै यही हामीले टर्म डिफाइन गर्ने बेलामा यसमा रिसर्च चाहिन्छ, किनकि पहिला हामीले साँच्चीकै सामाजिक कार्य नै भन्दै थियो त, समाजसेवा भन्दै थियो मात्र भन्दै थियो कि होइन। अनि त्यसपछि समाज कार्य र सामाजिक कार्यलाई के के रूपले चाहिँ हामीले फरक बनाउने त, किनकि हामीले हो, लिङ्ग्विस्टिकली पनि हेर्नु पर्यो नि त।
कसरी हेर्न सकिन्छ? यसलाई त लिङ्ग्विस्टिकली पनि हेर्नु सो यो एउटा चाहिँ त्यो अर्को पार्ट अफ डिबेट पनि हुनसक्छ। Let's start with translation भन्दाखेरि what next त भन्ने नै थाहा रहन्छ कि होइन कतिपय केसमा। So maybe that also is a good part to talk about होइन, के भनेर रेफर गर्ने नै छैन कि त्यो एउटा समस्या हुनसक्छ। ओके, अब रमेश सरसँग मैले कुरा गर्नु खोजेको चाहिँ आफ्नो पनि कुरा गरौँ होइन। सर आफूले पनि पढ्नुभयो, मैले पनि पढेँ, हामी पढाइ पनि रहेछौँ होइन। एकछिन छुट्टेर हेर्दाखेरि हामी यदि यो प्रोफेसनमा थिएनौँ होइन, एकाडेमिक प्रोफेसनमा थिएनौँ, राइटिङ गरिरहेको थिएनौँ होइन भने हामी कस्तो हुन्थ्यौँ होला कि अहिलेको जुन कन्टेक्स्ट छ नि र हामीले पढेको कोर्सलाई सम्झिँदाखेरि what would have been the alternate reality of ours के?
यो कस्तो हुन्छ भन्दाखेरि खासमा शिक्षाले हामीलाई धेरै किसिमले चाहिँ इम्प्याक्ट पारेको हुन्छ। त्यो पर्सनल लाइफ होस् अथवा प्रोफेसनल लाइफ होस्। मेरो अहिले सबैजनालाई एडभाइस दिने र आफूले पनि फलो गर्नुपर्छ भन्ने चाहिँ तपाईँ जेमा इन्ट्रेस्ट हुनुहुन्छ त्यही नै पढ्नुहोस् र जे पढ्नुहुन्छ त्यो नै गर्नुहोस्। अब यहाँ प्रश्न थियो सरले, हामी ब्याचलर अर मास्टर्समा सोसल वर्क पढ्यौँ तर सोसल वर्क सेक्टरमा नभएको भए चाहिँ कसरी हेर्थ्यौँ होला भन्ने छ। अब त्यसमा के हुन्छ भन्दाखेरि यो पर्सनल्ली चाहिँ सोसल वर्कले मलाई इम्प्याक्ट पारेको छ। यो हामी कसरी सोच्छौँ, कसरी फिल गर्छौँ समाजको बारेमा, संसारको बारेमा, त्यसपछि हाम्रो बिहेभियर कस्तो हुन्छ भनेर इम्प्याक्ट पारेकै हुन्थ्यो केही न केही। किनकि सोसल वर्क यति सुन्दर विषय छ, त्यहाँ भएका फिलोसोफिजहरू, त्यहाँ भएका इथिक्सहरू एकदम राम्रा छन्, सबैजनालाई चाहिने चाहिँ खालको छन्।
So it in a way होइन, मैले चाहिँ कसरी बुझिरहेको छु भने it in a way makes you better human भन्न मिल्छ।
एकदमै अब दोस्रो चाहिँ पर्सनल लाइफ त इम्प्याक्ट पार्यो।
है।
अब हामी प्रोफेसनल्ली म त्यसमा छैन, अब त्यसमा नभए तापनि एउटा क्युरियोसिटी चाहिँ जहिले पनि हुन्थ्यो होला, सोसल वर्क नेपालमा के भइरहेछ, कस्तो भइरहेछ, कहाँ गइरहेको छ भनेर म क्युरियस चाहिँ पक्कै पनि हुन्थ्यो होला र ढिला चाँडो यही सेक्टरमा पक्कै पनि आउँथ्यो होला।
बाई अब having work with you for some time होइन, म चाहिँ के भन्न सक्छु, क्युरियस चाहिँ हुन्छ तपाईँ होइन, यस विषयमा ठ्याक्क तपाईँले ओके let go पनि गरिहाल्नु थियो हुँदैन थियो होला भन्नु चाहिँ म पनि सक्छु।
त यसमा म थोरै एड गरौँ। जब मैले सेवाभर सुरु गरेँ, एउटा सिम्पल थटबाट चाहिँ सुरु गरेको हो। त्यो थट भनेको चाहिँ हामी हरेक व्यक्तिले कुनै न कुनै समय बिग च्यालेन्जेस अर समस्याहरू भोगेकै हुन्छौँ। त्यो समस्याको सोलुसन पाउने एउटा प्लेटफर्म भएको भए चाहिँ कस्तो होला भनेर सुरु गरेको हो। भन्न खोजेको मेरो थिङ्किङै कस्तो भयो भन्दाखेरि सोसल वर्कले डिरेक्टेड गरेको कि। त्यसपछि मैले एउटा फर्मुला जस्तो निकालेँ। मैले विद्यार्थीहरूलाई पढाउने बेलामा पनि भन्छु, प्रब्लम, निड र रिसोर्स बिच, समस्या, आवश्यकता र स्रोत साधन बिच चाहिँ एकदम अन्तर सम्बन्ध हुन्छ। कुनै पनि समस्या समाधान गर्नु छ भने त्यहाँ चाहिँ आवश्यकता के छ त, कुन आवश्यकता परिपूर्ति नभएर त्यो समस्या आइरहेको छ भनेर हामीले हेर्नुपर्छ।
त्यो चाहिँ
त्यसपछि त्यो आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ स्रोत साधन के पुगेको छैन, त्यो स्रोत साधनलाई चाहिँ हामीले चाहिँ लिङ्क गराइदिनुपर्छ, बल्ल त्यो प्रब्लम चाहिँ सल्भ हुन्छ।